पश्चिमा देशले युक्रेनपछि रुसले आफ्नो अर्को छिमेकी देश जर्जियामाथि युद्धको नयाँ मोर्चा खोल्न सक्ने विश्लेषण गरेका छन्। जर्जियामा भएको निर्वाचनमा रुसी समर्थनमा बहुमत प्राप्त गरेको जर्जियन ड्रिम पार्टीको विजयलाई नेटो तथा युरोपेली युनियन समर्थक गठबन्धनले अस्वीकार गरेपछि रुसी हस्तक्षेपको आशंका गरिएको हो। रुसले आफ्नो जमिन कब्जा गरेका युक्रेनी सैनिक निकाल्नका लागि उत्तर कोरियाली सैनिक तैनाथ गरेको केही समय बित्न नपाउँदै जर्जिया दोस्रो युक्रेन बन्ने मोडमा उभिएको छ। यस्तो विषम परिस्थितिमा रुसले घोषित रूपमै परमाणु हतियारको अभ्यास गरेको छ। यो अभ्यासलाई रुसका रक्षा मन्त्रीले आफ्ना सैनिकलाई परमाणु हतियार प्रयोगका लागि तयार पारेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले किन परमाणु हतियारको अभ्यास गर्यो अनि जर्जिया कसरी दोस्रो युक्रेन बन्ने बाटोमा हिँडिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2022 फेब्रुअरी 24 देखि युक्रेनसँग लगातार युद्ध गरिरहेको रुसले युद्धको नयाँ मोर्चा खोल्ने तयारी गरिरहेको छ। युक्रेनले कुर्स्क लगायत आफ्नो केही जमिन कब्जा गरेपछि निकै आक्रामक बनेको रुसलाई प्रत्यक्ष सहयोग गर्न हजारौंको संख्यामा उत्तर कोरियाली सैनिक रुस पुगेका छन्। रुसले पहिलो चरणमा ती सैनिकलाई आफ्नै सैन्य पोसाक र हात हतियारसहित कुर्स्क क्षेत्रमा प्रयोग गरिरहेको छ भने केही सैनिकलाई आफूले नियन्त्रणमा लिएका युक्रेनका महत्त्वपूर्ण तेल, खनिजका खानी तथा परमाणु केन्द्रमा तैनाथ गरेको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने यसलाई स्वीकार गरेका छैनन्। उनले स्वीकार नगरे पनि युक्रेनलाई प्रत्यक्ष रूपमा हात हतियार र आर्थिक सहयोग गरिरहेको नेटोले भने आफ्नो महिना दिन लामो अनुसन्धानपछि रुसले युक्रेन विरुद्ध उत्तर कोरियाली सैनिक प्रयोग गरेको बताएको छ। युक्रेनले कब्जा गरेका आफ्नो क्षेत्रबाट उसका सेना हटाउन उत्तर कोरियाली सैनिकको साथ पाएपछि रुसी राष्ट्रपति पुटिनको ध्यान युक्रेनबाट अन्यत्र सर्न लागेको विश्लेषकहरूले बताएका छन्। अबको उनको लक्ष्य जर्जिया हुने उनीहरूको दाबी छ। पुटिन किन जर्जियामा प्रवेश गर्न चाहन्छन् भन्ने जान्नुभन्दा पहिला यसको थोरै पृष्ठभूमि जानौं। जर्जियाको उत्तरी सिमाना रुससँग जोडिएको छ। दक्षिणतर्फ टर्की र अर्मेनिया रहेका छन्। पूर्वमा अजरबैजान छ भने पश्चिममा काला सागर रहेको छ। यसको राजधानी तबलिसी हो। यसको क्षेत्रफल 69,700 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसङ्ख्या 37 लाख मात्रै छ। यहाँको आधिकारिक भाषा जर्जियन हो। जर्जियामा संसदीय प्रजातन्त्र छ। राष्ट्रपति देशका प्रमुख हुन्छन् भने प्रधानमन्त्री सरकारका प्रमुख हुन्छन्, तर वास्तविक शक्ति प्रधानमन्त्रीसँगै हुन्छ। यहाँ एक सदनीय संसद छ। यसमा 150 सदस्य छन् जुन 4 वर्षका लागि चुनिन्छन्। यहाँ सन् 2024 अक्टोबर 26मा निर्वाचन भयो, जसमा जर्जियन डेमोक्रेटिक पार्टीलाई सबैभन्दा बढी 89 सिट प्राप्त भयो र पश्चिमा समर्थक विपक्षी गठबन्धनको खातामा 61 सिट गयो। जीडीले बहुमतभन्दा 13 सिट धेरै प्राप्त गर्यो। त्यसपछि जर्जियामा धेरै ठूलो विवाद सुरु भएको छ। अब यहाँ रुसको चर्चा किन भयो भन्नेतर्फ लागौं। जर्जिया सन् 1804 देखि सन् 1917सम्म रुसको नियन्त्रणमा थियो। तर जब सन् 1917 अक्टोबरमा भ्लादिमिर लेनिनले जार शासन अन्त्य गरे र रुसमा पहिलो कम्युनिस्ट सरकार बन्यो, त्यसपछि रुसमा गृहयुद्ध सुरु भयो। देशमा उथल-पुथलको माहौल थियो र त्यसैको फाइदा उठाउँदै जर्जियाले आफूलाई स्वतन्त्र भएको घोषणा गर्यो। तर उसको यो स्वतन्त्रता लामो समयसम्म कायम रहन सकेन। घरेलु जमिनमा जित हासिल गरेपछि लेनिनका रेड आर्मी आफ्नो सिमानाबाट बाहिर निस्कियो। सन् 1920 नोभेम्बरसम्म अर्मेनिया र अजरबैजानमा रेड आर्मीले आफ्नो झण्डा गाडेको थियो। तर जर्जियाले लिग अफ नेसनको सहयोग माग्यो। पहिलो विश्वयुद्धपछि लिग अफ नेसनको गठन भएको थियो। यसको उद्देश्य कुनै अर्को युद्धको आशंकामाथि लगाम लगाउनु थियो। रेड आर्मीको आक्रमणबाट बच्न जर्जियाले लिग अफ नेसनको सदस्य बन्ने अपिल गर्यो। यदि उसले सदस्यता पाएको भए रेड आर्मीले आक्रमण नगर्न सक्थ्यो, तर त्यस्तो हुन सकेन, किनकि जर्जियाले सदस्य बन्न आवश्यक भोट पाएन। त्यसपछि रेड आर्मीको बाटो खुल्यो र सन् 1921 फेब्रुअरीमा रुसले तबलिसी नियन्त्रणमा लियो र केही समयभित्रै सम्पूर्ण जर्जिया उसको नियन्त्रणमा आइसकेको थियो। यो नियन्त्रण सोभियत सङ्घको विघटनसम्म जारी रह्यो। सन् 1991मा जर्जियाले सोभियत सङ्घबाट अलग हुने घोषणा गर्यो। तर जर्जियाले स्वतन्त्रताका साथसाथै विरासतमा पृथकतावाद पनि प्राप्त गर्यो।
उसका दुई क्षेत्रमा स्वतन्त्रताको छुट्टै माग उठ्न थाल्यो। ती क्षेत्र जर्जियामा रहनुको सट्टा रुससँग जान चाहन्थे। ती क्षेत्र थिए दक्षिण आसेकिया र अबकाजिया। देशका पहिलो राष्ट्रपति जभियाद गम्साखुर्दियाले विरोधलाई दबाउने कोसिस गरे, तर समयभन्दा पहिले नै उनको सत्ता ढल्यो र भागेर चेचेनिया जानु पर्यो। उता जर्जियाको सत्ता कम्युनिस्ट पार्टीका एडवर्ड सेवरदाजेको हातमा आयो। भागेका पूर्व राष्ट्रपति जभियादले देशबाहिर बसेर फेरि सत्तामा आउने प्रयास गरे। उनका समर्थकले लडाईँ पनि सुरु गरे, तर सत्ता हासिल गर्न सकेनन्। सेवरदाजेलाई रुसको समर्थन थियो। यता सन् 1994मा जभियादको रहस्यमय तरिकाले मृत्यु भयो। त्यसपछि सेवरदाजेका अगाडि कुनै चुनौती थिएन, त्यसैले उनी सन् 2003 सम्म राष्ट्रपति बनिरहे। सन् 2003मा जर्जियामा गुलाब क्रान्ति भयो। त्यसपछि सेवरदाजेले राजीनामा दिनु पर्यो र देशमा निर्वाचन भयो। त्यसमा मिखाइल साकासवेली जर्जियाका नयाँ राष्ट्रपति चुनिए। उनी पश्चिमा समर्थक थिए। उनले जर्जियालाई युरोपेली सङ्घ र नेटोको सदस्य बनाउने धेरै प्रयास गरे। सन् 2006मा नेटोको सदस्यताका विषयमा संसदमा प्रस्ताव पनि पारित गरियो। त्यसबाट रुस धेरै रिसायो। त्यसपछि रुसले दक्षिण आसेकिया र अवकाजियाका विद्रोहीलाई सहयोग पठाउन र उक्साउन थाल्यो। त्यसको विरोधमा जर्जियाले ती क्षेत्रमा सेना पठायो। त्यसपछि रुस त्यो लडाईँमा प्रत्यक्ष रूपमा सहभागी भयो। त्यो लडाईँ 6 दिनसम्म चल्यो र सयौं मानिसको मृत्यु भयो। करिब 2 लाख मानिस विस्थापित भए। युद्ध विरामपछि युद्ध त रोकियो, तर त्यहाँ रुसी सेनाको नियन्त्रण कायम नै रह्यो। पछि गएर रुसले दक्षिण आसेकिया र अबजाकियाको स्वतन्त्रतालाई मान्यता दियो। नेटो तथा युरोपेली सङ्घले रुसलाई आफ्नो निर्णय परिवर्तन गर्न आग्रह गरे, तर रुस राजी भएन। यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आफ्नो सीमाभन्दा बाहिरको पहिलो युद्ध थियो। त्यो लडाईँ उनले निकै चलाखीपूर्ण तरिकाले लडेका थिए। आज पनि जर्जियाको 20% जमिनमा अप्रत्यक्ष रूपमा रुसको नियन्त्रण छ। त्यहाँ रुसका सेना तैनात छन् र जर्जियाको भन्दा फरक मुद्रा राजनीतिक प्रणाली छ। यो सम्पूर्ण प्रणाली मस्कोबाट सञ्चालन हुन्छ। अब रुसले जर्जियाको समर्थन किन गर्छ भन्ने पनि जानौं। जर्जियाको सिमाना काला सागरसँग जोडिएको छ र रुस काला सागरमा आफ्नो प्रभुत्व बढाउन चाहन्छ ताकि नेटोलाई काउन्टर दिन सकियोस्। त्यसैले रुस जर्जियामा आफ्नो प्रभाव वा आफूले भनेको मान्ने सरकार स्थापित गर्न चाहन्छ। यसबाहेक रुस जर्जियाबाट कूटनीतिक समर्थन पनि चाहन्छ। युक्रेन युद्धपछि ऊ एक्लिएको छ। जर्जियाले पनि यो युद्धमा युक्रेनको साथ दिएको छ। त्यसैले रुस यो समीकरण परिवर्तन गर्न चाहन्छ। अर्कोतर्फ पश्चिम पनि जर्जियामा आफ्नो पकड बनाउन चाहन्छ, किनकि जर्जियाले क्यास्पियन सागरदेखि युरोपसम्मको बाटो जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। युरोपेली देश क्यास्पियन सागरमा भएका संसाधनमा आफ्नो पहुँच बढाउन चाहन्छन्। धेरैजसो जर्जियाका जनता नेटो र युरोपेली सङ्घमा सामेल हुन चाहन्छन्। देशमा यसको माग गर्दै आन्दोलन पनि हुने गरेका छन्। जर्जिया पश्चिमको बलियो सहयोगी बन्यो भने उसलाई रुससँग लड्न सहज हुनेछ, किनकि उसको सिमाना रुससँग जोडिएको छ। अब वर्तमान अवस्था हेरौँ। जर्जियाका विपक्षीले अक्टोबर 26मा भएको निर्वाचन परिणाम मान्न अस्वीकार गरेका छन्। यतिसम्म कि त्यहाँकी राष्ट्रपति सलोमी जुराभिस्विली पनि सडकमा आएकी छिन्। उनले निर्वाचनमा रुसले धाँधली गराएको आरोप लगाएकी छिन्। तर सत्ताधारी जर्जियन ड्रिम पार्टीले यो आरोप अस्वीकार गरेको छ भने केही स्थानमा दोहोर्याएर मतगणना गराउने बताएको छ। अमेरिका र पश्चिमी देश यो निर्वाचनको जाँच गराउने माग गरिरहेका छन् भने रुसका समर्थक देशका प्रतिनिधि सरकारको बचाउका लागि जर्जिया पुगेका छन्। हङ्गेरीका प्रधानमन्त्री भिक्टोर ओर्बान अक्टोबर 29मा जर्जिया पुगेर यो निर्वाचन पूर्ण रूपमा स्वतन्त्र भएको बताए। उनले जीडी पार्टीको आगमनले अब जर्जिया अर्को युक्रेन नबन्ने दावी पनि गरे। निर्वाचनभन्दा पहिले जीडी पार्टी विपक्षीले जित्यो भने देशको अवस्था युक्रेनको जस्तै हुने बताइरहेको थियो। हङ्गेरीका प्रधानमन्त्री ओर्बान युरोपेली सङ्घ र नेटोको सदस्य भए पनि पुटिनका पक्का समर्थक मानिन्छन्। वास्तवमा उनले पुटिनकै भाषा बोलिरहेका छन्। यहाँ बुझ्नुपर्ने विषय के छ भने कुनै पनि कारणले जर्जियाले रुस विरोधी कदम चाल्यो भने यसलाई पनि युक्रेन बनाउने योजनामा पुटिन रहेका छन् र आफ्ना प्रतिनिधिका रूपमा हङ्गेरीका प्रधानमन्त्री ओर्बानलाई प्रयोग गरिरहेका छन्।
उनले नेटोलाई जर्जियामा आफू विरुद्ध उक्साउन प्रयास गरेको आरोप लगाएका छन्। यसैबीच अक्टोबर 29मा रुसी सेनाले न्युक्लियर हतियारको अभ्यास गरेको छ। यो अभ्यासमा जमिन, हावा र समुद्रबाट प्रहार गरिने ब्यालिस्टिक मिसाइल सामेल थिए। रुसी राष्ट्रपति पुटिन क्रेमलिनबाट यसको निरीक्षण गरिरहेका थिए। रुसका रक्षा मन्त्री आन्द्रेई बेलोसोभले यसको उद्देश्य सेनालाई परमाणु आक्रमणका लागि तयार पार्नु रहेको बताएका छन्। यो अभ्यास रुस युक्रेन युद्धको महत्त्वपूर्ण मोडमा भएको छ। एकातिर रुसमा उत्तर कोरियाली सैनिक तैनाथ गरिएको खबर आइरहेको छ भने अर्कोतर्फ युक्रेन पश्चिमी देशसँग रुसमाथि ब्यालिस्टिक मिसाइल आक्रमण गर्ने अनुमति मागिरहेको छ। तर रुसले युक्रेनले यस्तो अनुमति पायो भने रुस र नेटो बीच सिधा युद्ध हुने चेतावनी दिइसकेको छ। यही वर्ष सेप्टेम्बरमा पुटिनले आफ्नो परमाणु नीति परिवर्तन गर्ने अनुमति दिएका छन्। यो परिवर्तन धेरै हदसम्म पश्चिमी देशका लागि चेतावनी थियो। अब रुसले कहिले र कस्तो कदम चाल्नेछ त्यो भने समयले नै बताउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।